दीपक दाई, हस्याङ फस्याङ गर्दै कता हिँड्नु भयो?
कुखुरा चराउन जान ला भाइ, कुखुरा फार्ममा।
गाई भैँसी गोरु बाख्राहरू चराउनलाई कुखुरालाई त दाना हाल्नुपर्छ, दाना। खोइ हामीले नि पालेका छौँ कुखुरा, अहिलेसम्म चराउनु परेको छैन।
तिमीले कुरो बुझेकै छैनौ भाइ। यो गिरिराजा जातको कुखुरा छ नि, यसलाई दाना मात्रै खुवाएर खोरमा राख्दाखेरि फस्टाउँदैन क्या। मैले पनि सुरुमा बुझेको थिएन। अस्ति कृषि कार्यालयबाट जेटिओ साहब आउनुभएको थियो, उहाँले भनेपछि मैले त गिरिराजा कुखुरालाई दैनिक 3-4 घन्टा चराउन थालेको छु। यसो गर्दा दैनिक 20% सम्म दानामा हुने खर्च बचत गर्न सकिँदो रहेछ। यसका साथै बाहिरी वातावरणसँग घुलमिल हुने हुँदा कुखुरा राम्रोसँग फस्टाउँछ पनि।
साँच्ची हो र भने?
यति मात्रै कहाँ हो र, यसका थुप्रै फाइदाहरू छन्। यसरी चराउँदा आवश्यक खनिज तत्त्व तथा भिटामिन समेत प्राप्त गर्ने हुँदा यसको तौल पनि छिटो बढ्छ र मासुको गुणस्तरमा पनि सुधार आउँछ।
ए, यस्तो कुरो मलाई नि अस्ति नै भन्नु पर्दैन। अब दाना घटाउन र गुणस्तरीय मासु उत्पादन गर्न गिरिराजालाई दैनिक 3-4 घन्टा चराउने गर्छु।
गिरिराजा कुखुराको दाना घटाउन मिलाउँ व्यवस्था दैनिक चराउन। नेपाल कृषि अनुसन्धान परिषद नार्क PPCR एमिज परियोजना।